बाबुआमाको कुरा नबोलेका हुन्थ्यो नि भन्ने चाहिँ एउटा दुईवटा कमेन्टमा नआए पनि मलाई कल आयो।
अह,
त्यस्तो आमा बाउको कुरा नगर्दा राम्रो हुन्छ। जन्म दिने बाबुआमाले बारी छेउमै फाले, हजुर आमा कान्छो बाउले उठाएरै पाले, 7 महिनामा जन्मेकोलाई भाग्य हुन्छ भन्थे, कहाँ छ त मेरो भाग्य आफ्नै पराई बन्दे मराई, आफ्नै पराई बन्दे। यस्तो रोग लागेको छ, रोग लाग्यो मलाई भनेर म आफ्नो विषय आफै गरेर हिँडेको जस्तो तपाईँलाई भएको छ, तर यो होइन।
अह,
जुन मैले इन्टरभ्यू दिने बेला सिधै मलाई रोग लागेको छ भनेर मात्र म हिँड्न त भएन नि।
अह,
खाउँ खाउँ लाउँ लाउँ बेलाको मान्छे, यतिको युवक मान्छे चाहिँ मलाई एचआइभी लागेको छ है, यस्तो अब यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ आएको चाहिँ लगभग पहिल्यै होला भन्ने।
अह, पहिले।
सकभर नजोडिनुहोस्, तपाईँलाई इच्छा छैन भने नजोडिनुहोस्। यदि जोडिसक्नुभयो भने चाहिँ बिचमा हात झिक्नु हुँदैन। भ्युज नहेर्नुहोस्, एकदम यथार्थ कुरो राख्नुहोस् र शिक्षामूलक राख्नुहोस्।
अह,
तपाईँको 1 लाखजनाले हेरे पनि त्यहाँ त्यो उहाँलाई प्रभाव पारेन भने राम्रो भएन, बरु 10जनाले हेरुन् उहाँलाई प्रभाव परोस् कि।
एक्ज्याक्टली।
जिन्दगानी झरेको फुल भयो, रुँदा रुँदै आँसुको मूल भयो। मेरो जुन भन्ने बाबु आमा नै होइन सम्पर्कमा हुनु भएन, अब पहिल्यै बचपनबाटै हुनु भएन।
अह,
अब त मलाई त बाबुआमाले उनीहरूले दुःख कष्ट गरेर होइन मजाले काखमा राखेर होइन तिन छाक खुवाएर मजाले स्कुल पठाएर भए कति बेला यसो छोरो स्कुलमा आउँछ भन्ने त्यसरी माया दयामा हुर्केको भए ल त नि अब यस्तो मिडियामा आइसकेँ, रोगी भएँ, उनीहरू आउनु भएन भन्ने पिर लाग्थ्यो।
अह।
अब छैन त मरेको जिउँदोको पत्तो छैन त मलाई त्यो आश छैन।
नमस्ते दर्शक दुनियाँलाई स्वागत छ एसआरएस टक सोमा। म छु सङ्गीता सुहाङ र हामी यस कार्यक्रममा विभिन्न क्षेत्रमा आबद्ध भएका विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्थ्यौँ भने आज भने हामी सदाभन्दा अलिकति फरक किसिमको एकजना अतिथिलाई निम्ति आएका छौँ। भनिन्छ जीवन सङ्घर्ष हो। सङ्घर्ष गर्ने क्रममा कहीँ हाँसो, कहीँ आँसु, कहीँ दुःख, कहीँ पीडा। फरक यति हो, कसैले दुःख धेरै पर्छ त कसैले सुख थोरै पर्छ, अनि कसैलाई सुख धेरै पर्छ, कसैले दुःख धेरै पर्छ। भनौँ यो एउटा चक्र, घुमिरहने चक्र जस्तै हो जिन्दगी। आज हामी तिनै व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँको नाम रहेको छ बाबुराम खत्री। उहाँको जीवनमा पनि यस्तै भइरहेको छ। उहाँको भागमा सुख थोरै छ तर दुःख एकदमै धेरै छ। आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तर उहाँ एउटा साहसको साथ उहाँ एकदमै अगाडि बढिसक्नु भएको छ। भनौँ कि उहाँको बारेमा भन्नुपर्दा अहिले जीवन र मृत्युसँग लडिरहनु भएको छ, तर एउटा साहसका साथ अगाडि बढिरहनु भएको छ र भर्खर एउटा गीत पनि रेकर्ड गरिसक्नु भएको छ। गीत सङ्गीत र उहाँको जीवनको बारेमा हामी केही कुरा खतल्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो चलिरहेछ अहिले?
राम्रो चलिरहेछ, सोचेभन्दा पनि राम्रो चलिरहेछ।
राम्रो चलिरहेछ।
हजुर।
तपाईँले फर्स्टमा एकदमै धेरै तपाईँको इन्टरभ्यूहरू हेरेको छु र म आफै पनि भावुक भएको छु होइन। तपाईँलाई फर्स्टमा क्वेसन गर्न मन लागेको छ, जीवन के हो जस्तो लाग्छ?
जीवन त बुझ्ने भने एउटा सङ्घर्ष हो, दुःख अनि सुख दुई ढुङ्गालाई, धरतीलाई ढुङ्गा र माटो नै चाहिन्छ नि, त्यस्तै सङ्घर्षै चाहिन्छ जीवनलाई पनि। जीवन एउटा छोटकरीमा भन्दा सङ्घर्ष नै हो।
जीवन सङ्घर्ष।
हजुर।
कहिलेकाहीँ तपाईँ एक्लै भएको बेला, कहिलेकाहीँ आफूले भोगेको हरेक पीडाहरू तपाईँले निहाल्दाखेरि म कुनै एउटा स्टोरीको म एउटा त्यो पात्र हुँ जस्तो लाग्छ कि लाग्दैन?
त्यो त लाग्छ, अवश्य नै लाग्छ। किनकि होइन एकचोटि काटिएको होइन रुख होस् या एकचोटि वेदनाले किचिएको मान्छे होस्, त्यो एउटै हो। एकचोटि खत लाग्यो भने त्यो खत मर्ने बेलासम्म जाँदैन, त्यो रुख पनि त्यो सुकेर कुहिने बेलासम्म त्यो दाग गएको हुँदैन। त्यस्तै नै हो, त्यस्तै लाग्छ मलाई।
जस्तै लाग्छ।
हजुर
तपाईँलाई हाम्रो दर्शकहरूले धेरै कुराहरू चाहिँ अलिकति प्रष्ट रूपमा हामीलाई जानकारी गराउनु पर्यो भनेर भन्दै हुनुहुन्छ होइन। सो त्यही भएर पनि हुन त तपाईँले कति धेरै इन्टरभ्यूहरूमा भनिसक्नु भएको छ, मलाई थाहा छ, तर हाम्रो दर्शकहरूलाई थाहा नहुन सक्छ। सो त्यही भएर भनिदिनुहोस् न, तपाईँको जन्म कहाँ भएको थियो?
हजुर। मेरो नाम बाबुराम खत्री, जन्म चाहिँ मासफाँट गाविस वार्ड नम्बर 9 पूर्ण गाउँमा हो, पर्वत जिल्ला पर्छ। अहिले चाहिँ गाउँपालिका बनेको छ, जलजला गाउँपालिका वार्ड नम्बर 2 पर्छ अहिले हालसालको।
बसाइ तपाईँको पर्वतमै छ, काठमाडौँको लागि, काठमाडौँ चाहिँ केही समयको लागि आउनुभएको हो कि बसाइ नै काठमाडौँमै हो?
होइन, बसाइ मेरो नारायणघाट हो होइन। नारायणघाटतिर अब सकेसम्म दोहोरीमा जान्छु साँझ, सकेन भने चाहिँ तरकारी सरकारी सानोतिनो यसो खेलो, अब बच्चाहरूलाई स्कुलको अगाडि छ, यसो मिठाई बिस्कुटहरू राख्छु अनि तरकारीहरू खास मुख्य तरकारीहरू बेच्छु सक्दोसम्म। नसक्यो भने चाहिँ अब त्यस्तै हो, अब बिमारी छु, कहिले सन्चो कहिले बिसन्चो भइरहेको छ, यस्तै भइरहेको छ।
तपाईँ सानैबाट नै बुबा मम्मीको मायादेखि अलिकति टाढा हुनुभएको व्यक्ति होइन?
हजुर हजुर
साथीभाइ भनेको त धेरै परको कुरा, अहिले त तर साथीभाइको माया एकदमै धेरै पाउनुभएको छ, तर पनि बुबा मम्मीको माया नपाउँदा अलिकति नमिठो लाग्छ जिन्दगी।
हजुर हजुर। नमिठो त जिन्दगी लागिरहन्छ, लागिरहन्थ्यो पनि होइन। तर अहिले मैले त्यस्तो महसुस गर्न पाएको छैन, किनकि म यस्तो वेदनामा लुकेको थिएँ, आँसुको तलाउभित्र डुबेको थिएँ अनि मलाई चाहिँ कसैले देख्नु भएको थिएन होइन। अनि म एक्लो महसुस हुन्थ्यो। म आँसुको तलाउबाट, मैले आँसुलाई जितेर आँसुको तलाउबाट माथि तैरिएँ। त्यसपछि मलाई सबै नेपाल लगायत संसारभरि छरिएर बस्नुभएका एकदम स्वच्छ मन र सत्यलाई मात्र साथ दिने हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले होइन। हुन त मैले दुःख भोगेका कुराहरू सबैलाई थाहा नै नगतै छ, किनकि म जन्म गाउँ मासफाँट वरिपरि आसपासका मान्छेहरूलाई पनि आमाले छोडेरै गएको हो, बाउ पनि यस्तो जडिया थियो होइन, अर्की आमा ल्याएको थियो, अब यस्तो यस्तो गर्थ्यो अनि नराम्रो व्यवहारहरू भन्ने कुराहरू पनि त सबैलाई अब त्यो जानकारी छँदैछ होइन।
देख्नु भएको छ।
अब अनि सत्यको जित हुन्छ भने जस्तै मैले पनि होइन, हुन त मैले आमा बाउलाई यसरी फालेँ, यसरी मलाई पढाएनन् बढाएनन्, म बेवारिसी भएँ अनाथ भएँ भनेर उहाँप्रति गुनासो छैन मलाई, किनभने म त होइन जन्माइदिनु भयो, अब कर्म दिनु भएन जन्माइदिनु भयो होइन। भनिन्छ जन्म त अब कुकुरले पनि दिएको हुन्छ, कुकुरले पनि आफ्नो बच्चालाई कसैले खोज्न लायो भने होइन झम्टिएर जान्छ, तर मबाट कुकुर जत्तिको पनि हाम्रो आमा बाबाले त्यति पनि गर्नु भएन होइन। माया ममता भनेको के हो मलाई थाहा भएन। आज आएर मैले सम्पूर्ण, मैले अहिले 34 वर्षको भएँ होइन, अहिलेसम्म नपाएको माया अहिले पाएको छु, किनकि सबैले छोरा भन्नुहुन्छ अनि दाजु भन्नुहुन्छ, भाइ भन्नुहुन्छ होइन, हरेक माया पाएको छु, यसरी नै पाउनेछु। र म जसरी म अगाडि आएँ, मलाई यस्तो रोग लागेको छ मलाई बचाउनुहोस् भन्दै आएँ होइन, मैले आमा बाउलाई बचाउनुहोस् भनेर गएर उहाँहरूले बचाउने अवस्था थिएन होइन, किनकि अब त्यति सानो बच्चालाई त उहाँहरूको माया ममता भन्ने के हो थाहा थिएन भने अब यस्तो रोग लागेको छ, उहाँहरूको नकारात्मक सोचाइ छ, उहाँको मन धमिलो छ होइन, त्यस्तो धमिलो मनमा म गएर त्यहाँ पुकारेर मलाई केही हुनेवाला थिएन। मैले एक दुईजना नराम्रो मान्छे भए पनि यो संसारमा मायालु मान्छे र एकदम झुटो साँचोहरू छुट्याउने मान्छे पनि त हुनुहुन्छ संसारमा होइन भनेर चाहिँ म अगाडि आएँ। अगाडि आइसकेपछि मैले सबैको माया पनि पाएँ। अहिले के भयो भन्दा बाबुआमाको कुरा नबोलेका हुन्थ्यो नि भन्ने चाहिँ एउटा दुईवटा कमेन्टमा नआए पनि मलाई कल आयो, त्यस्तो आमा बाउको कुरा नगर्दा राम्रो हुन्थ्यो भन्ने कुरा आयो। यसमा मैले स्पष्ट रूपमा के भन्न चाहन्छु भने तपाईँहरू जसले भन्नुभएको तपाईँले गर्व गर्नुपर्छ, यस्तो रोग लागेको छ, रोग लाग्यो मलाई भनेर म आफ्नो विचेत आफै गरेर हिँडेको जस्तो तपाईँलाई भएको छ, तर यो होइन। म जस्तो यस्तो रोग लागेको मान्छे पनि एकदम केही पनि भएछैन जसरी होइन, आफ्नो रुल्समा अब दबाई नियमित एउटा दबाई खानुपर्छ जम्मा, अनि त्यसपछि यसमा मुख बार्नुपर्ने केही पनि छैन, जाँड रक्सी चुरोटहरू नखायो भने हरेक कुरा खान सकिन्छ। बरु योभन्दा ठुलो त सुगर प्रेसर हो नि, सुगर प्रेसरमा त हरेक मुख बार्नुपर्छ, त्यहाँ हरेक प्रकारका खानाहरू देखिन्छ, कति खान मन लागेको हुन्छ आत्मामा होइन, तर खानु हुँदैन नि। तर यसमा त्यस्तो छैन, यो नर्मल रोग हो। र मलाई किन खुलेको, आमा बाउको बिजेत भयो, आमा बाउको नाम बिगाएर हिँड्छ, यस्तो तपाईँले सोच्नु भएको छ भने यो कदापि होइन।
तपाईँ मिडियाकर्मीहरू आउनुहुन्छ, म सिधै आएर नाच्दै होइन, मलाई यस्तो एचआइभी लागेको छ भने तिन फन्को घुमेर मलाई कसैबाट सहयोग आउने होइन। मेरो ब्याकग्राउन्ड पनि त उहाँलाई मैले प्रमाणित गर्नु पऱ्यो कि म यसरी जन्मिएको, म मेरो यो यो हुनुहुन्थ्यो, यो अवस्थामा मलाई यसरी छोड्नुभयो अनि म यसरी हिँडेँ, सम्पूर्ण कुराहरू यथार्थ रूपमा जानकारी दिए पो त मलाई होइन सहयोग हुन्छ, एउटा हौसला हुन्छ। भनिन्छ पैसाको बिटो मात्र दिएर सहयोग हुने पनि होइन नि। म यस्तो रोग लागेको मान्छे छु, मलाई चाहिँ ल बाबु तिमीले राम्रो काम गरेको छौ होइन, अझै पनि गर्दै जाऊ, केही हुँदैन, यो नर्मल हो भनेर मात्र मलाई भनिदिए पनि एकदम मेरो छाती 14 इन्चको हुन्छ कि होइन, त्यस्तो हुन्छ। त्यो पनि तपाईँहरूलाई जानकारी दिन चाहन्छु जो मलाई त्यस्तो नकारात्मक सोच्नु भएको छ। अनि रह्यो कुरो बाबुआमालाई नाम बेचेको भन्ने कुरा, यो पनि मैले भनिसकेँ कि जुन मैले इन्टरभ्यू दिने बेला सिधै मलाई रोग लागेको छ भनेर मात्र म हिँड्न त भएन नि, सबै ब्याकग्राउन्डहरू पुरै त्यो एउटा प्रक्रियामा गएर त्यो रुल्स के हो त्यो यथार्थ मेरो जन्मबाट अहिलेसम्मको जानकारी दिनु पर्यो। त्यसैले म त्यो जानकारी मात्र बाध्यताले दिएको हुँ। मलाई आमा बाउको कुनै मतलब नै छैन, मलाई नाम लिन पनि मन लाग्दैन खास भन्यो भने, ओरिजिनल रूपमा भन्नुपर्दा होइन। यहाँ 34 वर्षसम्म मैले यति दुःख पाएँ भने अब उनीहरूको नाम लिएर मलाई फाइदा हुने होइन, तर बाध्यतावश मैले साँचो कुरा बोल्नु परेको हुनाले मात्र उहाँहरूको नाम लिएको, यथार्थ नलिदिनु होला, मलाई नाम लिन पनि इच्छा छैन, त्यही भन्न चाहन्छु।
हाम्रो दर्शकवृन्दहरूलाई पनि जानकारी गराउँ, उहाँले जति पनि भन्नुभयो त्यसबारे अनर्थ नसोचिदिनु होला, किनभने उहाँलाई अहिले एकदमै धेरै हौसलाको खाँचो छ, उहाँलाई आर्थिक सहयोगको खाँचो छ। यदि तपाईँले सक्नुहुन्छ भने आर्थिक सहयोग गरिदिनुहोस्, सक्नुहुन्न भने भावनात्मक तरिकाले सहयोग गरिदिनुहोस्। उहाँ अहिले एकदमै धेरै उहाँलाई हौसलाको खाँचो छ। सो हामी यो कुराकानीलाई यति नै होला। तपाईँको केही भन्नुपर्ने कुराहरू होइन?
हजुर हजुर, यही हो। मलाई अन्यथा होइन, सक्नुहुन्छ भने सहयोग गर्नुहोस्। सहयोग भनेर तपाईँले पैसै दिएर मात्र सहयोग हुने होइन, होइन।
पक्कै पनि।
मलाई दुई वचन मिठो बोलिदिनुहोस्, यस्तो गर बाबु भन्नुहोस्, किनकि म जस्ता रोगी कति लुकेका हुनुहुन्छ होला, उहाँहरूलाई मैले एकदम उत्साहका साथ अगाडि ल्याएर मैले औषधि उपचारसम्म गर्न सकौँ, उहाँहरूलाई अगाडि डराउनु हुँदैन भनेर हिक्मतसम्म गराउन सकौँ, त्यही मेरो लक्ष्य हो।
पक्कै पनि हामी पनि भन्न चाहन्छौँ तपाईँलाई, अब त अहिले तपाईँको एचआइभी पोजिटिभ देखिएको छ होइन, यसको धेरैजना यस्तो बिरामीहरू हुनुहुन्छ, उहाँहरूले हिम्मत हार्नु भएको छैन।
हजुर हजुर, हुनुहुन्छ।
जस्तै अहिले नेपालको कन्डिसनमा हेर्नु भने क्यान्सर जस्तोले पनि रोगले पनि अहिले जितेर बस्नुभएको छ।
हजुर हजुर
तपाईँको औषधिहरू राम्रोसँग टाइममा म्यानेज गर्नुभयो भने पक्कै पनि तपाईँको रोग निको हुनेछ। सकेसम्म आफ्नो हेल्थको पनि राम्रो केयर गर्नुहोस् होला।
हजुर हजुर हजुर।
त्यस पछाडि हामी एउटा धेरै इन्टरभ्यूमा हामीले सुनेका पनि थियौँ तपाईँको दर्दनाक पीडाहरू, नेपालदेखि इन्डियासम्म गएर साउदीसम्म गएर होइन दुःख गर्नुभएको त्यो पलहरू कहिलेकाहीँ फर्केर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यो एउटा त्यो छोटकरीमा भन्न चाहेँ होइन, त्यो चलचित्र जस्तो लाग्छ मलाई।
धेरै सङ्घर्ष गर्नुभएको छ।
एउटा जस्तो कति होइन मेहनत गरेर एउटा चलचित्र बनाइन्छ, त्यो पनि सफल हुँदैन, कथा मिल्दैन होइन, वर्षौँ लगाएर कथा लेखिन्छ, कथा मिल्दैन। तर मेरो एकदम अटोमेटिक मिलेको चलचित्र जस्तै लाग्छ सोच्दा।
र तपाईँको चलचित्र जस्तै र चाँडै नै सफल भएको जस्तो पनि फिल हुन्छ। धेरै माया, धेरै चाहिँ दाजुभाइको माया पाउनु भएको छ।
हजुर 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 हजुर
तपाईँलाई यति धेरै जिन्दगीमा यति धेरै तपाईँले सङ्घर्ष गर्नुभयो होइन, लास्टमा तपाईँले कसरी सोच्नुभयो म मिडियामा जानुपर्छ, मिडियामा गइसके पछाडि मलाई धेरैजनाले पक्कै सहयोग गर्नुहुनेछ, म अहिले एकदमै धेरै छटपटीमा अलिकति मेरो जिन्दगी एकदमै पीडामा छ भन्ने कुरा?
हजुर हजुर। यो कुरा चाहिँ मलाई ढाई महिना अगाडि जब मलाई यो लाग्यो, अनि फेरि इन्डिया पनि फर्केर गएँ। इन्डिया मद्रास गएर यो किन लाग्यो त, मैले त यता ब्लड चेन्ज गरिराखेको त उहाँ हो। अब यहाँ रिपोर्ट भरतपुरमा रिपोर्ट आइसकेपछि फेरि म उहाँ पुगेँ। अनि मलाई यस्तो यस्तो किन भयो भन्दा, बाबु 3 महिना जब पोजिटिभभित्र प्रवेश गर्छ 3 महिनासम्म थाहा हुँदैन। संसारको अमेरिका जस्तो ठुलो ठाउँमा जाँदा पनि 3 महिनासम्म यसको भाइरस देखिँदैन बाबु। त्यो अन्तरमा कसैले कसैलाई रगतहरू दिएको हुन्छ अथवा होइन केही गरेको हुन्छ भने लाग्ने कुरा हो, सायद यस्तै भएर होला। अब त्यसमा लाग्ने कुराहरू धेरै किसिम छन्। अब तपाईँले सैलुनमा जानुहुन्छ, अब त्यही ब्लेड प्रयोग गर्नुहुन्छ अथवा इन्जेक्सन हान्नुहुन्छ, कसैले ड्रग्स हान्ने बानी हुन्छ होइन, हरेकबाट सर्छ। तर एउटै हो कि तिनीबाट पनि सर्ने भनेको खुनको माध्यमबाटै हो सर्ने होइन। जे हामीले जति तरिकाबाट त्यो सरे पनि आखिरी ब्लडबाट नै प्रब्लम हुने हो। अनि त्यसपछि मलाई थाहा भयो नि, उहाँ गएर आएपछि नि उहाँले सम्झाउनु भयो, यस्तो यस्तो बाबु हामीले केही गर्न सक्ने अवस्था छैन, नहुने भइहाल्यो भन्ने कुरा गरेपछि फेरि म नेपाल फर्किएँ। नेपाल फर्किएर अब सोचेँ म के गरौँ, अब पहिला त डरै हुन्थ्यो नि, अब समाज यस्तै छ अझै पनि हाम्रो समाज जताबाट सरे पनि अब आइमेला भए रन्डीबाजी गरेर लाग्यो, छोरा मान्छेलाई भने यस्तो काम थिएन रन्डीबाजी गरेर लाग्यो भने अझै पनि छाप बसेको छ कि हाम्रो समाजमा।
अह अह
जताबाट लागे पनि आखिरी त्यो लास्टमा गएर त्यतै कुरा मोड्ने कुराहरू भइरहेको छन्, तर त्यस्तो कदापि नै हुँदैन। धेरै तरिकाबाट लाग्न सक्छ एचआइभी, त्यसको लागि टेन्सन गर्नु हुँदैन।
अह
र त्यो अरूलाई त्यो जेबाट लागे पनि लागिसक्यो भनेपछि उहाँलाई हौसलै दिनुपर्छ, हेला आफूलाई त गर्नुहुन्न भन्न चाहन्छु। र मलाई यहाँ कसरी मिडियामा आउनु पर्यो भनेर भन्नुपर्दाखेरि सोचेँ मैले, अब औषधि पहिला त्यहाँ डर लाग्यो भरतपुरबाट खान, के हुन्छ कि अब मान्छेहरूले नराम्रो सोच्छन् भनेर म सिन्धुली पुगेँ। तर आँट त थियो कि म दबाई खान्छु भन्नेको हुन्छ भन्ने त थाहा थियो, तर पनि अब त्यहीँ दोहोरीमा काम गरिराख्ने साथी, दोहोरीमा नि साथीहरूले नराम्रो सोध्छ होला होइन, अब हस्पिटलमा जाँदा एआरटीमा लाइनै लाउनुपर्छ, अब किन आयो एआरटीमा भन्छन् होला भन्ने सोचाइ भयो।
अह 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 अह
अनि गएर उहाँ सिन्धुली गएर मैले दबाई सुरु गरेँ।
अह
धेरै भएको छैन, अब मैले 3 महिनाको औषध ल्याएको, अब यो 10 गते बल्ल 3 महिना पुग्छ कि आउने 10 गते खाना लागेको।
अह तपाईँ बोल्दै गरे पनि सिन्धुली नै चाहिँ किन जानुभयो तपाईँ?
टाढा गएपछि थाहा हुँदैन वरिपरिकोलाई भनेर, टाढा पुगेपछि
भनेपछि त्यो एउटा समाजसँग एउटा जुन एउटा डर थियो त्यो भएर तपाईँ टाढा जानुभयो।
टाढा पुगेर पुगेँ मात्रै, अनि औषधि लिएँ, घर फर्किएँ। फर्केपछि मैले राति सोचेँ अब जे हुनु त मलाई लगाइहाल्यो, मेरो न अगाडि कोही छ न पछाडि कोही छ, रुने कोही छैन, आमा बाबु त रुने छैन, आखिरी म एक्लै किन लुक्ने, कसको लागि लुक्ने होइन, आखिर यो समाजलाई त म त देखाउनु पो पर्छ त होइन।
अह अह
मेरो ब्याकग्राउन्ड सम्झेँ, अनि फेरि ओहो मलाई त यसरी अचानक लाग्यो भनेपछि अरू अरू कतिलाई यसरी मलाई भन्दा पनि अझ कसरी लागेको होला, अझ म भन्दा पनि अरू त्यत्तिकै लापरवाही गर्नेलाई झन् कति लागेको होला, म यति गर्दा गर्दै त मलाई लागिसक्यो भने अह म यसरी चुपचाप बस्नु हुँदैन, म यसरी लुकी लुकी औषधि खाएर त म त बाँचुला, तर अरू अरू मान्छेहरूलाई नि त्यसरी लुक्ने बानी गऱ्यो भने कोहीले त औषधिमा खानसम्म नि जान डराउँछ नि त, खाँदैन नि त।
अह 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 अह
त्यस्तो मान्छेहरूलाई त कति सोचेँ क्या मैले, रातभरि सोचेँ, अनि एक रात मात्रै सोचेँ, भोलिपल्ट बिहान मैले तुरुन्त मिडियालाई फोन गरेँ, म यसरी बस्नुहुन्न, म अगाडि गएर मैले हिक्मत हारेर अझै अरू प्रगतिका मेरो इच्छा गीत गाउनेहरू होइन, गीत गाउने अभिनय गर्ने डान्स पनि गर्थेँ, अहिले स्वास्थ्यले सक्दिनँ, हरेक कुराहरू थियो मेरो ब्याकग्राउन्डमा।
अह अह अह
अब त्यता पनि मैले अगाडि बढ्छु र आफ्नो कला क्षेत्रलाई नि निहाल्छु, अगाडि बढाउँछु। त्यो मेरो कुरा देखेर हाँसी खुसीसँग खुसी भएर खुसीका आँसु बगाउँदै ल भाइ भने मलाई नि यस्तो भएको छ, ल दाइ मलाई नि यस्तो भएको छ, मैले नि औषधि सेवन गर्छु, यतिसम्म बनाउँछु भनेर नै म मिडियामा फोन गरेर मिडियामा आएको हुँ र सफल पनि भएछु। मैले 2-3 जना भेटिसकेँ र उहाँहरू कुराकानी गराएँ, एआरटीसम्म खान्छु भन्ने बनाइसकेको छु। यो त सुरुवात हो, अब धेरै म आफूलाई पनि अब दुई साग त खानै पऱ्यो होइन, आफूलाई पनि दुई साग खानै पऱ्यो, बस्नै पऱ्यो।
अह
त्यो व्यवस्था भएको पछि म जति सक्छु जे सक्छु, कति पीडामा हुनुहुन्छ, कति कुनामा लुकेर बस्नुभएको छ, कति छायामा हुनुहुन्छ, अँध्यारोमा हुनुहुन्छ, उहाँलाई उज्यालोमा अवश्य ल्याउनेछु। किनकि मैले खर्च गर्नुपर्ने स्थिति छैन होइन, एआरटी त निःशुल्क पाइन्छ, मैले उहाँहरूलाई सम्झाउने काम मात्र हो, त्यति मैले अवश्य गरिरहन्छु मेरो अन्तिम क्षणसम्म।
अह सम्भवतः पहिलो व्यक्ति होला जब एक एचआइभी सङ्क्रमित व्यक्ति मिडियामा आएर खुलासमा मलाई यस्तो भएको छ उस्तो भएको छ भनेर भन्नुहुने व्यक्ति पनि सायद तपाईँ नै होला।
हजुर, यो हुनु त हुनु होला होइन, तर म जस्तैको खाउँ खाउँ लाउँ लाउँ बेलाको मान्छे, यतिको युवक मान्छे चाहिँ मलाई एचआइभी लागेको छ है, यस्तो अब यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ आएको चाहिँ लगभग पहिल्यै होला भन्ने सम्झिन्छु।
पहिले हो, किनभने हुनुहुन्छ यहाँ धेरैजना हुनुहुन्छ, तर उहाँहरू चाहिँ आफ्नो रोगसँग खुल्नुहुन्न, लुकीछिपी उपचार गरिरहनु भएको हुन्छ।
खुल्नुहुन्न, खुल्नु हुँदैन, खुल्नु हुँदैन।
समाजले मलाई के भन्ला, मेरो साथीभाइले के भन्ला, मेरो साथीभाइहरू टाढा होलान् भन्ने एउटा डर भएर पनि उहाँहरू खुल्न सक्नुहुन्न।
त्यो भनेको डरभन्दा पनि एकदम स्वार्थ हो के, आफू बच्न खोज, आफू त औषधि खाएर बाँचिराख्नु भएको छ, अरूलाई चेतना दिनु परेन होइन।
अह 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 अह
अरूलाई चेतना दिनु भनेकै ठुलो हो। त्यो आफू बाँचेको त त्यो बाँचेकै जस्तो लाग्दैन कि, एक्लो बाँचेको भनेको अरूलाई त्यो केही पनि आफूले आफू बाँचेको छ नि त्यो, तर दलदलमा फसेरै बाँचेको छ, के सार भयो त त्यो बाँचेको? आफू त्यस्तो हुँदा हुँदैन अरूलाई सहयोग होस् र पो बाँचेको सार हुन्छ भन्ने कुरा हो। यदि तपाईँहरू त्यस्तो लुकी लुकी खानुहुन्छ होइन, मिडियामा आएर मैले कराउनुपर्छ, बोल्नुपर्छ, यस्तो उस्तो भन्नुपर्छ भनेको होइन, तर यो रोगसँग डराएर हिँड्नु हुँदैन।
अह
एकदम खुल्ला, यसरी खुल्ला दिलले बरु एकजना उहाँले ल्याउनुहुन्छ नि, त्यो अर्कोले आएको मान्छेले दुईजना ल्याउँछ के, त्यस्तो अर्कोले चारजना ल्याउँछ।
एक्ज्याक्टली। अह
त्यसरी नै बरु हामीले यो रोगलाई सकभर रोकथाम नै गर्न सकिन्छ। यदि बाइचान्स लगाइहाल्यो भने पनि उहाँहरूलाई ह्याप्पी खुसी राखेर चाहिँ अगाडि बढाउन सकिन्छ।
अह के छ त जब तपाईँले मिडियामा आइसके पछाडि तपाईँ जस्तै एचआइभी सङ्क्रमित व्यक्तिहरू चाहिँ तपाईँसँग कतिको कन्ट्याक्टमा आउनुभएको छ? मलाई पनि यस्तो भएको छ दाइ, म पनि यस्तो छु उस्तो छु भनेर चाहिँ।
हजुर, फोनमा चाहिँ 3-4 जना आउनु भएको छ। एकजना 5 वर्षको नानी पनि मैले नानीसँग अब उहाँसँग बात भयो, उहाँको आमासँग बात भयो। यस्तो कारण कि उहाँको आमालाई पनि नभएको, बाउलाई पनि नभएको, त्यो नानीलाई कसरी सर्यो भन्ने कुराहरू अहिले यहाँ गोप्य नै छ।
अह
अब आमाको उहाँ अनुमति बिना मैले बोल्नु नि भएन। अब म चितवन फर्केपछि त्यो नानीलाई पनि के हो कसो बुझेर चाहिँ उ गर्ने हो।
अह
काठमाडौँबाटै 3 जना निस्किनु भएको छ, बाबु अब म पनि औषधि खान्छु भन्नेहरू निस्किराख्नु भएको छ। खुसी छु। यो भर्खरै म 1.5 हप्ता त भयो काठमाडौँ, 1.5 हप्ता नि भएको छैन। अब 8-9 दिनमा मान्छेहरू मलाई अगाडि मेरो इन्टरभ्यूहरू हेर्नुहुन्छ, मेरो गीतहरू सुन्नुहुन्छ, अनि त्यसपछि रुनुहुन्छ फोन गरेर, बाबु तपाईँ कस्तो आँटले आउनुभयो, म नि औषधि खान्छु, औषधि त पाइँदो रहेछ, अनि खाएपछि त बाँचिँदो रहेछ नि बाबु, यहाँ त हामी त मरिन्छ जस्तो भएको थियो भन्ने कुराहरू गरिराख्नु भएको छ। म नि यस्तै हुँ भन्ने, मैले यस्तो लगभग फिल्म खेल्दा हिरोनी भन्दा नि कम छैन, त्यस्तो भर्खरै 17-18 वर्षको एउटा बहिनीलाई पनि भेटेँ अस्ति, भेटघाट भयो, उहाँलाई पनि त्यस्तै लागेको रहेछ, तर उहाँले केही गर्नुभएको रहेछ। अब बिस्तारै यी कुराहरू चल्दै जान्छन्, किनकि अहिले भनेको मेरो उपचार अलिकति खस्किएको हुनाले स्वास्थ्यको आफ्नो उपचारको लागि नै छु। अस्ति भर्खरै इमर्जेन्सीमा बसेर आएको वीर हस्पिटलमा, त्यति म अब 3 महिनापछि बल्ल मेरो यो औषधिले साइड इफेक्ट गरिराखेको छ। अहिले अलिक क्लियर नर्मलमा आयो भने चाहिँ म हिँड्नेछु, त्यसरी नै खोजीमा हिँड्नेछु, आफ्नो काम पनि गर्नेछु, समाजको काम पनि गर्नेछु।
एउटा साहस र निडर व्यक्ति हुनुहुन्छ तपाईँ होइन। अब एकदमै धेरै एचआइभी सङ्क्रमित व्यक्तिहरूले लुकीछिपी बसेको समयमा तपाईँले चाहिँ खुल्लम खुल्ला मिडियामा आएर मलाई यस्तो भएको छ उस्तो भएको छ भनेर धेरैजनाले सहयोग मागिरहनु भएको छ।
हजुर
हामी आज तपाईँको व्यक्ति, तपाईँको विशेष तपाईँको जीवन कहानीहरूभन्दा पनि हामी अलिक फरक कुराकानी गर्छौँ, किनभने धेरै मिडियाहरूमा आइसकेका छन् तपाईँको कुराहरू होइन।
हजुर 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 हजुर
कस्तो लाग्छ, एकदमै धेरै मिडियाले तपाईँलाई खोजिरहनु भएको छ होइन, धेरै इन्टरभ्यूको लागि कलहरू गरिरहनु भएको होला, यो समय चाहिँ कस्तो फिल हुन्छ तपाईँलाई?
हजुर हजुर। राम्रो हुन्छ। अब कोही अब सबै राम्रो हुनुहुन्छ भनेर नि भन्दिनँ, सबै नराम्रो हुनुहुन्छ भनेर नि भन्दिनँ। आफ्नो आफ्नो बाध्यता हुन्छ, आफ्नो आफ्नो परिस्थिति हुन्छ होइन। तर उहाँहरूले यस्तो गर्नुपर्छ कि जुन समाजको लागि अलिकति शिक्षामूलक छ नि, त्यसलाई चाहिँ अलिक फोकस गरेर त्यही अनुसार नै अपलोड गर्नुपर्छ, त्यही अनुसार हाल्नुपर्छ। बरु भ्यू नआओस् होइन, भ्यूको मतलब भएन कि 10 जनाले हेरुन्, सम्बन्धित व्यक्तिले हेरुन् र उनीहरूको माइन्डमा चाहिँ ओहो यस्तो गर्नुपर्छ, शिक्षा जाओस्, त्यसरी हालिदिनुपर्छ। र कोही कति हुनुहुन्छ, आउनुहुन्छ, भेटघाट गर्नुहुन्छ, त्यसपछि अरू कुनै प्रोग्राम पर्दा फोन उठाउनु हुँदैन, त्यसपछि फर्केर आउनु हुँदैन होइन। उहाँहरूलाई के भन्न चाहन्छु भन्दा सकभर नजोडिनुहोस्, तपाईँलाई इच्छा छैन नजोडिनुहोस्। यदि जोडिसक्नुभयो भने चाहिँ बिचमा हात झिक्नु हुँदैन, किनकि कुरा उठाइसकेपछि बिचैमा छोड्यो भने झुटो बोलेको जस्तो हुन्छ कि म अब कहाँ हुन्छु, अब उहाँहरूले खोज्नु फलोअप गर्नुपर्नेमा मैले फलोअप गर्दा पनि उहाँहरू सम्पर्कमा हुन सक्नुहुन्न भने त्यो अर्थ भएन कि।
एक्ज्याक्टली।
उहाँले उठाएको कुराहरू सब बिचैमा गयो नि त। उहाँले अब तपाईँले एउटा कुरा उठाउनु भयो, त्यो कुरालाई मैले फलो गर्दै कतै मैले त्यो सम्बन्धित केही कुराहरू भेटाएँ, तपाईँहरूलाई भन्नुपर्ने कुराहरू होइन, र त्यो भन्नुपर्ने बेलामा मैले तपाईँलाई खोज्दा तपाईँ भेटिनु भएन भने त त्यो अर्थ नै भएन। अरू मिडियाले त अर्कै शब्दहरू उठाएको हुन्छ।
भएन।
त्यसैले सबैले आफ्नो मैले भनिनँ अघि सम्पूर्णलाई भने कि स्वार्थरहित भएर कुनै पनि पेसा त्यसरी चलाउँदा राम्रो हुन्छ भन्न चाहन्छु।
निस्वार्थ रूपले र सकेसम्म चाहिँ पोजिटिभली म्यासेज जाने खालको तपाईँहरूले पनि विभिन्न मिडियाहरूमा अहिले एकदमै धेरै कुराहरू आइरहेको हुन्छ, थम्बनेल एउटा राखिदिएको हुन्छ, इन्टरभ्यू अर्कै हुन्छ, सायद यही विषयवस्तुलाई फोकस गर्न खोज्नु भएको होला तपाईँले।
हजुर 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 हजुर। त्यो एउटा टाइटल हुन्छ भने त्यो भित्र त्यो टाइटलको बारेमा कुनै पनि सामग्री हुँदैन कि, जिरो हुन्छ त्यो। त्यस्तो गरेर जे हो त्यो राख्यो भने तपाईँले एकचोटि त हेर्नुहुन्छ त्यो, ल बात झुकिएर हेर्नुभयो, क्लिक गर्नुभयो, त्यहाँभित्र विषयवस्तु छैन भने भोलिबाट त्यो च्यानलको त अर्कोले ए यो त हुँदैन, यो त्यस्तो भन्ने हुन्छ कि। त्यही भएर जे हो त्यो भ्युज नहेर्नुहोस्, एकदम यथार्थ कुरो राख्नुहोस् र शिक्षामूलक राख्नुहोस्।
एक्ज्याक्टली।
तपाईँको 1 लाखजनाले हेरे पनि त्यहाँ त्यो उहाँलाई प्रभाव पारेन भने राम्रो भएन, बरु 10 जनाले हेरुन्, उहाँलाई प्रभाव परोस् कि।
एक्ज्याक्टली। ओके, ल ठिक छ, हामी विषयवस्तुलाई फेरि पनि म जोड्ने नै छु, तर अहिले भने आज एकदमै धेरै खुसीको दिन पनि रहेको छ तपाईँको, सम्भवतः लाइफमा फर्स्ट टाइम होला यति धेरै खुसी हुनुहुन्छ पक्कै, मैले आशा गरेको छु, किनभने उहाँको सङ रेकर्ड भइसकेर सम्भवतः आज रिलिज हुँदैछ।
हजुर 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 हजुर।
सो हामी कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छौँ। यो गीतको बारेमा केही हामीले जानकारी गराइदिनुहोस् न।
धन्यवाद। यो गीतको बारेमा पनि मेरै जीवन कहानी छ होइन। यो मेरो जीवन कहानी कस्तो छ भन्दा यो भनेको विशुद्ध मौलिक हाम्रो बराजु बाजे बराजुले गुनगुनाउने खालको गीत। सम्भवतः हाम्रो बाजे बजैको पालामै गुनगुनाउने भनेपछि मैले लय गरेको भन्न मिल्दैन होइन। यो मौलिक गीत भन्न रुचाउँछु मैले। एउटा मौलिक गीतलाई, पुरानो गीतलाई पुनर्जन्म दिएको छु मैले भन्न चाहन्छु, किनकि त्यति बेलाको जमानाको गीत त त्यसै त बनेन होइन, कसै न कसैले त त्यो लयमा बनाएरै गाउनु भएको होला, पुर्ख्यौली गीत भयो नि। त्यसैले मेरो लय भन्न चाहन्न, मैले एउटा मौलिक गीतलाई पुनर्जन्म दिएको छु। गाउँपाखामा मैले बचपनबाट गुनगुनाउँथेँ त्यो गीतहरू। त्यसपछि अहिले इन्टरभ्यूमा पनि त्यही गीतको चाहना भयो, जता जाँदा मिडियामा पनि त्यही गीतहरू नै गाउनु पऱ्यो भन्ने अफर आइसकेपछि अब त्यति अब हराइसक्न लागेका पुराना भाकाहरूलाई मैले गाइदिँदा पुनर्जन्म हुन्छ, सबैलाई मनपर्छ भने किन नगाऊँ त भनेर त्यो एउटा चान्सले गर्दा गाएको हो।
आशा छ पक्कै पनि सबैले मन पराइदिनुहुन्छ होला।
कस्तो छ यो गीतको शब्द सङ्गीत कसको हो, आवाज तपाईँकोले?
शब्द सङ्गीतभन्दा शब्द मेरो हो होइन, अनि त्यसपछि अरू चाहिँ त्यहाँ दादाहरू हुनुहुन्छ, खासै मैले त्यो पुरै हेरेको छैन। डिआर सुजन मोडेल पत्रकार होइन, सर्जक पनि हुनुहुन्छ। त्यसपछि अब गायक हेमन्त कान्छा रसाइलीजी हुनुहुन्छ। अनि त्यसपछि अमृता नेपाली यो गायिका सधैँ मेरो दुख्यो दिलको घाउ भन्ने एकदम चर्चित गीतकी गायिका हुनुहुन्छ। सबैको मिलोमतामा छ। यसको भनेर चाहिँ तपाईँहरूले भिडियो नै हेर्नुपर्छ, मलाई खासै उयो भएन।
ओके, सकेसम्म सस्पेन्समा राख्नुहुन्छ होला। हामी त पक्कै पनि भिडियो आइसके पछाडि हामी हेर्ने नै छौँ। अहिले भने त्यो एउटा सानो गीत गुनगुनाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हस्, त्यही टुक्का गाउनु पर्ने अरू।
त्यही गीत गाइदिनुहोस् न, आज रिलिज हुँदै गरेको सङ।
हजुर। हे जिन्दगानी झरेको फुल भयो, रुँदा रुँदै आँसुको मूल भयो, लौरी तितेको थाहा पाइन ओइ दाइ मैले जोवन बितेको, झरेको फुल भयो, रुँदा रुँदै आँसुको मूल भयो, लौरी तितेको थाहा पाइन ओइ दाइ मैले जोवन बितेको, थाहा पाइन ओइ दाइ मैले जोवन बितेको।
एकदमै मिठो गीत बनाउनु भएको रहेछ र गाउनु पनि भएको रहेछ। यो गीत चाहिँ तपाईँले कस्तो फिलमा, कस्तो मोमेन्टमा होइन, आफूलाई कस्तो पीडा भएको बेला लेख्नु भएको गीत थियो?
यो गीत चाहिँ म अलिकति उमेरमै पुगेपछि इन्डिया छिरिसकेपछि गाउन त पहिला पनि गुनगुनाउँथेँ होइन, भयो नि विशेष गरेर लेख्न रचना गर्दा चाहिँ इन्डिया पुगिसकेपछि अलिक उमेर त पुगिसकेको थिएन, भाँडा धुने काम गर्थेँ त्यति बेला। अनि एकदम दुःख लाग्थ्यो, हातहरू खुट्टाहरू पाकिराख्ने पानीले होइन, जुठो पानीहरूले। अनि बेलुका 11 बजीसम्म काम गऱ्यो, अनि राति निद्रा नलाग्ने, टेन्सन हुने, घाउ पोल्ने त्यस्तो भइरहेको थियो। अनि त्यसपछि एकजना दाइ देहरादुनको नेपाली बोल्ने खालको दाइ हुनुहुन्थ्यो। अनि त्यहाँबाट त्यो दाइ मैले गीत गुनगुनाउँदा थिएँ, त्यो दाइले कति कराउँछ सुत्न दिँदैन भन्नुहुन्थ्यो। अनि त्यहाँबाट त्यस्तै त्यस्तै कुरामा तपाईँले जसरी जीवन के हो भन्ने यस्ता यस्ता कुरा चलिराख्दा अनि त्यहाँबाट मलाई जीवनै थाहा छैन, मैले जीवन बितेकै थाहा छैन भन्ने कुरामा यस्तो दिमागमा आयो त्यति सानो उमेरमै। अनि मैले यही जीवन बितेको थाहा छैन भन्ने जस्तो कुरा त्यसपछि
दाई भनेर पनि यो गीतमा तपाईँले भन्नुभएको छ, त्यही दाईले सम्झेर लेख्नुभएको हो कि?
हजुर, त्यो दाइलाई सम्झेर होइन, यो मलाई अहिले हेल्प गर्ने हजारौँ लाखौँ दाइहरू हुनुहुन्छ कि। अब हुन त दिदीबहिनी आमा हुनुहुन्छ, तर सबैलाई समेट्न त भ्याइएन होइन। तर दाइ मैले भन्दा चाहिँ अलिकति सम्मान गरे जस्तो एउटा दाइलाई होइन। त्यहाँ मैले सुटिङमा चाहिँ त्यही हाम्रो वरिष्ठ गायक होइन अथवा सारङ्गी वादक हुनुहुन्छ हेमन्त कान्छा रसाइली, उहाँलाई नै आडामा राखेर उहाँसँग गुनासो पोखेको छु भिडियोमा के। त्यो सुटिङमा चाहिँ हाम्रो विशुद्ध चौतारामा, एउटा चौतारामा बसेर मजाले सारङ्गी बजाएर मादल बजाएर एकदम के त्यस्तो सेन्टी स्टाइलमा गीत गाएर उ गरेका छौँ। त्यही हो।
सकेसम्म चाहिँ एकदमै राम्रो भिडियो बनेको छ होला भन्ने हामीले पनि आशा गरेका छौँ। कस्तो छ योभन्दा अगाडिको बाबुराम खत्री, त्यस पछाडि अहिले मिडियामा आइसके पछाडिको बाबुराम खत्रीमा कस्तो फरक पाउनु भएको छ? जब तपाईँ मिडियामा आइसक्नुभयो होइन, तपाईँको आफन्तजनहरू सम्पर्कमा आउनुभएको छन् कि छैनन्, के छ?
हजुर, आफन्तजनहरू त 0% होइन, मैले भनिसकेँ नि। अब उहाँहरूको अब आफन्तजन भनेर अरू त को भनौँ र, मेरो जुन भन्ने बाबु आमा नै होइन सम्पर्कमा हुनु भएन। अब पहिल्यै बचपनबाटै हुनु भएन। अब त मलाई त बाबुआमाले उनीहरूले दुःख कष्ट गरेर होइन मजाले काखमा राखेर होइन तिन छाक खुवाएर मजाले स्कुल पठाएर भए कति बेला यसो छोरो स्कुलमा आउँछ भन्ने त्यसरी माया दयामा हुर्केको भए ल नि अब यस्तो मिडियामा आइसकेँ, रोगी भएँ, उनीहरू आउनु भएन भन्ने पिर लाग्थ्यो। अब छैन त मरेको जिउँदोको पत्तो छैन त मलाई त्यो आश छैन, त्यतापट्टिको फिलिङ नै हुँदैन। उही हामीले इन्टरभ्यू दिने बेलामा मात्रै हल्का चिसो छन् कि के हो जस्तो अनुभव हुन्छ, नत्र छैनन् जस्तो लाग्छ मलाई।
तर यस्तो पनि होला नि त बाबुरामजी, जस्तै अब पर्वतमा हुनुहुन्छ बुवा आमा होइन, अब त्यहाँ भनेको विभिन्न इन्टरनेटको सुविधा त्यति धेरै छैन गाउँमा होइन, त्यही भएर पनि अब तपाईँ मिडियामा आइसकेको कुराहरू उहाँहरूले थाहा नपाउनु भएको हो कि कतै होइन?
हजुर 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 हजुर। त्यो होइन, त्यो पक्कै पनि छैन। किन भन्दा बेनी सदरमुकाम बेनीभन्दा पल्लोपट्टि हो घर होइन। अब उहाँहरू अब बाउहरू बरू आमाहरू होला, उनीहरू उहाँहरूसँग नहोला भन्न मोबाइल सोबाइल नि नहोला, नजान्ला नि, त्यो कुरा अलग छ। तर वरिपरि छरछिमेकमा त जम्मैले सुनाएका छन् नि गीत लगाएर त्यहाँ, ए मेरो हरेक इन्टरभ्यूहरू देखाएका छन् सबै। त्यहाँका छरछिमेकीले मलाई पुरैले फोन गरिसक्नुभयो प्रायः जसो, विदेशबाट अमेरिका, बेल्जियम, कतार, उता दक्षिण कोरिया सहयोगको अभियानै चलाउनु भएको छ उहाँ छिमेकी गाउँलेका, त्यो जुन मेरो नाता नपऱ्यो तर छिमेकमा वरपरका उहाँहरूले चाहिँ विदेशमा अभियान चलाएर मलाई सहयोग म गरेर मात्रै म यहाँ काठमाडौँ आएको पनि हो। अझै पनि चलिरहेको छ जुन घर आसपासका दाजुभाइ दिदीबहिनीहरूले, तर उहाँको एक कल पनि आएको छैन, नआओस् पनि, नआओसै भन्न चाहन्छु।
के छ त आगामी दिनहरूमा अब बुवा मम्मीलाई तपाईँ हेर्नुहुन्छ या हेर्नुहुन्न, तपाईँ फेरि फर्केर जानुहुन्छ या जानुहुन्छ, के छ?
अब त्यो त हेर्नुहोस्, पहिलो सुरुमा त अब मेरो प्राण बच्न पर्यो होइन। अब म कतिसम्म हुन सक्छु, मलाई त लाग्छ म 100 वर्षै बाँच्छु, हिक्मत त छ, तर दैवको खेल रोग नलागेको मान्छे नि त कति बेला के हुन्छ थाहा हुँदैन नि त होइन।
थाहा हुँदैन, एक्ज्याक्टली।
नर्मल मान्छे पनि त कति बेला के हुन्छ थाहा हुँदैन। अब म जिन्दा भएछु भनेसम्म त अब आमा बाउ हुन्, जन्माउने होइन, अब 9 महिना कोखमा राखेको आमा हो, अब बाउ पनि हो होइन, बाबुआमा बिना त धरतीमा आउन नि सकिँदैन, त्यो त मलाई पनि थाहा छ। तर उहाँहरूको माया ममता पाइनँ भनेको उहाँप्रति गुनासो छैन। अब त्यस्तो म पनि त्यति पनि कठोर छैन कि मलाई हेरेनन् उहाँलाई म हेर्दिनँ भन्ने त्यति कठोर पनि छैन। अब पहिला म अलिकति नर्मल हुँ, अब उहाँहरू लास्टै हिँड्नै नसक्ने, खानै नसक्ने, बोल्नै नसक्ने हुनुभयो भने त उहाँहरूलाई त मैले स्याहार्न पऱ्यो जसरी बाध्यताले। एउटा म यसरी समाजसेवा गर्छु, म जस्तो रोगी मान्छेलाई होइन यसरी अगाडि ल्याउँछु भन्ने मान्छेले आफ्नो बाबामा कुहेर मन त दिने, मेरो त मनले मान्दैन। तर उहाँले गरेर खान सक्ने बेलासम्म अब गरी खानुहुन्छ होइन। उहाँहरूले जब मलाई जब अहिले त उहाँहरूले गरी खानुहुन्छ नि त, मलाई सम्झिनु भएको छैन, मेरो आवश्यकता छैन। पछि गएर केही गर्न पाखुरा चल्न छोड्यो भने त पक्कै पनि आवश्यक होला होइन। हेलामा परेको फेला पर्छ भन्ने त एउटा ऊ छ, त्यही प्रतीक्षामा छु। मैले यति रोगी भए पनि बरु काम गर्न नसके पनि भिखै मागेर भने उहाँहरूलाई अन्तिम अवस्थामा चाहिँ मैले पाल्न पर्छ कि त्यति पऱ्यो भने म भाग्यमानी, त्यहाँसम्म म गइरहेको छु।
धेरै दर्शकहरूले तपाईँको यो सोचाइलाई सल्युट पनि गर्नुभएको छ। बुवा आमाले आफ्नो माया दिन नसके पनि तपाईँले घरमा विदेशबाट आइसके पछाडि घर बनाइदिएँ भनेर धेरै कुराहरू इन्टरभ्यूमा भन्नुभएको थियो।
हजुर, अब महल त बनाउन सकिनँ, तर त्यो छुप्रोबाट उचालेर 4 कोठाको घर बनाएर पसलसम्म राखेर छोडिदिएको, त्यो अब झवाङवासीहरूलाई पनि थाहा छ।
सो धेरै दर्शकहरूले तपाईँको यही विचारलाई बारम्बार कमेन्टमा पनि भनिरहनु भएको छ। के छ त तपाईँको गीत आज रिलिज हुँदैछ, एकदमै धेरै खुसी पनि हुनुहुन्छ होला सायद, हामीले देखिरहेका छौँ।
हजुर हजुर
योभन्दा अगाडिको इन्टरभ्यूमा एकदमै धेरै स्याड भएर इन्टरभ्यू दिइरहनु भएको थियो, आज एकदमै ह्याप्पी मोमेन्ट पनि देखिरहेका छौँ।
हजुर हजुर हजुर।
यो खुसियालीमा सबैभन्दा धेरै चाहिँ कसलाई सम्झिनुहुन्छ?
सबै सर्वप्रथमकै मैले सम्झिनु पर्दा त हाम्रो सप्तरङ्गी संसारको मेरो रेशम बोहरा दाई भनौँ या गुरु भनौँ या भगवान् भनौँ या बाबुआमा भनौँ होइन, उहाँले मलाई उठाएर यहाँसम्म नल्याएको भए त म तपाईँहरू समक्ष नै हुने। धेरै धेरै एकदम हर पल सम्झिन्छु होइन, सम्झिन चाहन्छु। त्यसपछि सम्पूर्ण मिडियाकर्मी साथीहरूले पनि मलाई मेरो आवाज होइन, मेरो चेहरा, मेरो अब जस्तो दर्दनाक अवस्थामा भए नि, खुसी मोमेन्टमा भए नि, सबै दाजुभाइ दिदीबहिनी समक्ष पुर्याउन सहयोग गर्नुभएको छ। तपाईँहरू सम्पूर्ण मिडिया, सबै सबै मिडियाहरूलाई होइन, मिडियाको हात छ। अनि त्यसपछि यो कलाकार क्षेत्रमा आउन चाहिँ हौसला दिनुहुने धेरै देश विदेशमा छरिरहनुभएका दिदीबहिनीहरूले 150 होइन 1000 1500 सङ्कलन गरेर होइन, उहाँले गीतै गाऊ बाबु भनेर नपठाए पनि सहयोग पाइरहेको छु, मलाई यो ठाउँमा बसेर खान भएको छ होइन। अनि उहाँहरूको पनि हात छ। र विशेष गरेर चाहिँ हाम्रो यो मोडल पत्रकार सर्जक हुनुहुन्छ DR Sujan अनि हेमन्त रसाइली कान्छा, उहाँहरू दुईजनालाई हल्काकै यत्तिकै गइरहेको थिएँ, इन्टरभ्यूको क्रममा थिएँ, उहाँ पनि पत्रकार हुनुहुन्छ एउटा सुजन, DR Sujan, उहाँको रुममा गइरहेको थिएँ कि अनि मलाई यस्तै गीत गाउन लगाउनु भयो इन्टरभ्यूमा, मैले गीत गाइराख्ने। त्यसपछि गीत गाउँदै गर्दा चाहिँ अनि उहाँले मैले गीत गाइदिएँ हेमन्त रसाइलीको, उहाँको पहिला गीत जस्तो एउटा गीत थियो कि त्यो गीत मलाई सधैँ गाउँथेँ, त्यो भिरको टुनी भन्ने, भाग्यमानी भन्ने।
अहँ,
अनि त्यो गीत गुनगुनाएपछि अनि उहाँले कसको गीत हो भन्ने कुरा यस्तो अलिक कुरा चल्दा हेमन्त रसाइलीको गीत हो, मलाई यो सारङ्गी गीत बेस गरी मनपर्छ। उहाँसँग एकचोटि यत्तिकै के यहीँ यस्तै इन्टरभ्यू जस्तै गरेर बसेर सारङ्गीमा गीत गाउन पाए हुन्थ्यो, कस्तो रहर लाग्थ्यो उहाँलाई भेट्न देख्न मन लाग्थ्यो, मेरो मन पनि गाएको भनेको थिएँ मैले इन्टरभ्यूमा।
अहँ,
तुरन्त फोन गर्नुभएछ, के के कुरा भएछ, दुई दिनको दिनमा भेट भइहाल्यो। अनि ल अब गीत गाउन पाइने भयो भने खुसी भएर आएँ म होइन।
अहँ, अहँ,
यत्तिकै तपाईँ हामी जस्तै कि यसै बसेर इन्टरभ्यू जस्तै गीत गाउने भनेको उहाँले मेरो त भिडियो हेरिसक्नु भएको रहेछ।
अहँ,
भिडियो हेरिसकेपछि उहाँले आउन ल भाइ तिमीले मसँग यसरी गीत गाउने होइन, म तिमीलाई एउटा गीत रेकर्डै गरिदिन्छु भनेर उहाँहरू त्यसपछि मन्जरी स्टुडियोले अब रेकर्डको नलिने, बजाउनेले वाद्यवादकको नलिने होइन, अब भिडियो क्यामेराम्यानले क्यामेराको नदिने, अब लेखकले लेखकको नलेसी त मलाई त आनन्दै भयो, मैले गाइहाल्छु।
अहँ, अहँ, अहँ,
सबैको सहयात्रामा यो गीत बन्यो। र अर्को गीत पनि छ मेरो, एउटा आज रिलिज भयो तर सबभन्दा पहिला रेकर्ड गरेको गीत अझै छ, त्यो आउन चाहिँ अलिक दिन लाग्छ।
अहँ,
त्यो उसको हात छ फेरि हाम्रो साउदीमा हुनुभएका रोहित होइन, रोहित विसी, त्यसपछि यो उता प्रियसी म्युजिकको प्रोपाइटर हुनुहुन्छ, उहाँहरू दुईजना हुनुहुन्छ। उहाँ म्युजिक नै भनौँ न, प्रियसी म्युजिकको सम्पूर्ण परिवार र रोहित विसीलाई पनि अर्को एउटा मेरो म भाग्यमानी के अरे म अभागी मेरो भाग्य भन्ने एउटा छ, अर्को गीत आउँदैछ, त्यो अझ सेन्टी छ।
अहँ।
यो दुईवटा गीत हजुर।
सानो गाह्रो सुनाइदिनुहोस् न।
त्यो चाहिँ अलिकति कस्तो अवस्थामा भयो भन्दा अहिले सुटिङ हुन बाँकी नै छ, त्यही पनि सानो टुक्का मात्र थेगो मैले भन्न मिल्दैन होइन, टुक्का मात्र भनिदिन्छु।
अहँ, अहँ, एक हस्, हस्।
जन्म दिने बाउआमाले बारी छेउमै फाले, हजुर आमा कान्छो बाउले उठाएरै पाले, 7 महिनामा जन्मेकोलाई भाग्य हुन्छ भन्थे, कहाँ छ त मेरो भाग्य आफ्नै पराई बन्दे मरै, आफ्नै पराई बन्दे। मैले हाईबाट गाएँ, सोलोमा छ यो गीत।
अहँ,
यो मैले थेगो भनिनँ, टुक्का मात्रै भने, यस्तै खालको छ, यो पनि मेरै कहानीमा छ।
अहँ, अहँ, यो पनि तपाईँको जीवनसँग सम्बन्धित भनौँ न, जीवनका हरेक पीडाहरू चाहिँ यहाँ समेटिएको छ।
हजुर, समेटेको छ। एउटा कुरा नयाँ कुरा जानकारी के गराउन चाहेँ भन्दा सम्पूर्ण संसारभरि छरिएर रहनुभएका अथवा देश विदेशमा हुनुभएका HIV पीडितहरूलाई सम्हालेर एउटा गीत छिटै नै निस्किँदैछ। त्यो गीत आशा छ यो पुरा एउटा सर्व सरकारी तहमै जानेछ भन्ने कुरा, किनकि सबै HIV पीडितहरूलाई समेटेर मैले यो गीत निकाल्दैछु। लगभग लगभग एक हप्ता दुई हप्तामा त्यो गीत पनि निस्किनेछ, किनकि त्यो सम्पूर्ण HIV पीडितहरूलाई उत्साह हौसला दिएर अघि बढ्नुपर्छ, डराउनु हुँदैन, औषधि खानुपर्छ, नियमित जाँच गराउनुपर्छ भनेर एकदम त्यो सूचनामूलक गीत मैले लेखेर हाम्रो एकजना दाइले लेखिसक्नु भएको छ, मैले भोकल दिन्छु।
अहँ, अहँ, अहँ,
अब सायद अब गायिका पनि चयन भएको छैन, उहाँहरूको अब कुन हुनुहुन्छ गायिका, अब त्यो छिटै नै हामीले लगातार गर्छौँ।
अहँ,
भोलिबाट सुरु गऱ्यौँ भने 3 दिनमा हामीले फाइनल गरेर निकाल्छौँ, पर्सिबाट गऱ्यौँ भने 4 दिन लाग्छ।
अहँ,
सम्पूर्ण जानकारी गराउन चाहन्छु कि मलाई मात्र नभएर सम्पूर्ण HIV पीडितहरूको नाममा पनि गीत आउँदैछ र उहाँको हौसला बढाउनुको लागि उहाँ त्यो गीतले एकचोटि उहाँहरूले गीत सुन्नुभयो भने आफै मलाई रोग लागेको छ औषधि खान्छु भन्दै आउनुहुन्छ, त्यस्तो राम्रो गीत बन्दैछ।
अहँ। हस्, यो एउटा अभियानको लागि तपाईँलाई हामी एकदमै धेरै शुभकामना दिन चाहन्छौँ। र के छ पछि गएर भविष्यमा अब तपाईँको स्वास्थ्यमा ठिक भइसके पछाडि होइन, HIV सङ्क्रमित कुनै त्यस्तो व्यक्तिहरूको लागि त्यस्तो सङ्घ संस्था खोलेर समाजसेवा गर्ने त्यस्तो के सोचहरू बनाइरहनु भएको छ कि छैन?
हजुर, अब त्यस्तो भन्नुपर्दा म आफ्नैलाई बस्ने के अरे खाने ठेगान छैन अहिले होइन, अब त्यस्तो अवस्थामा छु।
अहँ।
अब त्यो त अहिले म
तर यसो पनि हो नि, तपाईँका हरेक सपनाहरू पुरा हुँदैछन् बिस्तारै। तपाईँको गीत रेकर्ड गर्ने एउटा सपना थियो, त्यो पनि पुरा भयो।
हजुर
अब अझ दाइहरूले दिदीहरूले सहयोग गर्दै जानुभयो भने त त्यो पनि त सम्भव हुन्छ नि त।
एउटा चाहिँ नाम म यसो भर्खरै चाहिँ त्यो सुरुवात कुरा चल्दैछ, सायद एउटा संस्था दर्ता गरेर चाहिँ त्यो संस्था चाहिँ म आफै लिडिङ गरेर चलाउँछु कि एक सालभित्रमा भन्ने चाहिँ हल्का हल्का भित्र कुरो निस्किँदैछ।
अहँ, अहँ, अहँ।
अब त्यो पछि कुरा अहिले बोलेर नगर्नुभन्दा गरेपछि बोलौँला कि भन्न चाहन्छु।
त्यो पनि हो। तर सकेसम्म चाहिँ मैले तपाईँको विचारहरू अभिव्यक्तिहरू सुनिरहँदाखेरि चाहिँ समाजसेवातिर पनि एकदमै धेरै चासो भएको होइन, त्यस्तो बुझेछु।
हजुर हजुर हजुर
त्यही भएर मैले प्रश्न गरेको थिएँ। हामीले अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै तपाईँलाई एकदमै धेरै खोजिरहनु भएको छ, अहिले काठमाडौँमा हुनुहुन्छ कि नारायणघाट कहाँ हुनुहुन्छ भनेर पनि कमेन्टमा धेरै दर्शकहरूले सोधिरहनु भएको छ होइन।
हजुर हजुर।
एक्ज्याक्ट लोकेसन उहाँ काठमाडौँमै बस्नुहुन्छ होला, सम्भवतः काठमाडौँमै बस्नुहुन्छ होला। तपाईँलाई सम्पर्क गर्न पर्यो भने तपाईँको टेलिफोन नम्बर या कुनै एड्रेस दिन सक्नुहुनेछ?
मलाई सम्पर्क सिधै गर्न सक्नुहुन्छ 9807128837।
9807128837 मा फोन हान्नु भने मैले उठाउँछु, तर तपाईँले हान्नेको बेलैमा उठ्न नसक्ला, तर मैले यताबाट कल ब्याक गर्नेछु, किनकि म कुनै काममा हुन्छु, कहिले स्टुडियोमा हुन्छु, कहिले हस्पिटलमा हुन्छु। तपाईँले हानेको बेलामा त मैले उठाउन नसकेको अवस्था धेरै छ कि अझै पनि, तर अन्यथा नसोच्नु होला। म फ्री भएको टाइममा रुममा गएको बेलामा सर र मैले चेक गर्छु, अनि अब स्वदेशका नम्बरहरू हुन्छन्, अब विदेशतिर त हान्न अलिकति मसँग ब्यालेन्स हुँदैन होइन, अब स्वदेशकै नम्बर रहेछन् भने मैले कल ब्याक गरेकै हुन्छु सबैलाई, तपाईँहरूलाई पनि गर्नेछु र त्यही भन्न चाहन्छु।
हामी अन्त्यमा छौँ र तपाईँलाई शीघ्र स्वास्थ्य लाभको पनि कामना व्यक्त गर्न चाहन्छौँ र आज तपाईँको गीत चाहिँ सम्पूर्ण दर्शकहरूमाझ आउँदैछ। सो फेरि पनि हामी एकदमै धेरै धेरै शुभकामना भन्न चाहन्छौँ र अन्त्यमा जाँदा जाँदै SRS TV हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरू, दाजुभाइ दिदीबहिनी, आमा बुबाहरू होइन, सम्पूर्ण मलाई अहिलेसम्म माया गरेर मलाई यहाँसम्म ल्याउनु हुने, म रुँदै हिँड्ने नारायणघाटको गल्ली गल्लीमा, नवलपरासीको गल्ली गल्लीमा, अब होइन आफ्नो केही छैन कोही छैन भन्ने तरकारीहरू लिएर बिक्री गर्न हिँड्ने, मनमा वेदना छँदै हुन्छ है, त्यो बेहोसीमा हिँडिरहेको डुलिरहेको मान्छेलाई आज यहाँ राजधानीसम्म ल्याएर मेरा होइन केही अनुभवहरू, अनि यहाँ आउँदा पनि त धेरै आफूलाई पनि धेरै शिक्षा पाइन्छ होइन, ठाउँ भनेको ठाउँ हो, यसरी अनुभव बटुल्न मौका दिनुभयो, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र मलाई गर्ने साथ माया एकदम तितो सत्य हो तपाईँहरूको होइन। अब यस्तो मैले जो बोलेको छु नि आत्मैबाट के म आफूलाई नै बिर्सेर बोलिरहेको छु कि सब यथार्थ कुरा बोलिरहेको छु। र तपाईँहरूको हात विषयमा नझिक्नुहोला। तपाईँहरूले 10 गाँस खाएर अगाउनुहुन्छ भने 9 गाँस खाएर भए नि एक गाँस म लगायत म जस्ता पीडित धेरै हुनुहुन्छ, सबैलाई सहयोग गर्नुहोला। सहयोग गर्ने बेलामा चाहिँ एउटा अनुरोध के गर्न चाहन्छु भन्दा के सत्य हो के झुट हो यति चाहिँ पक्कै पनि तपाईँहरूले बुझेर मात्रै सहयोग गर्नुहोला, नत्र अब पसिना रगत बगाइराख्नु भएको छ देश विदेशमा होइन, आफ्ना छोराछोरीको घाँस काटेर सहयोग गर्नुहुन्छ र त्यो सहयोग दुरुपयोग भएर होइन एउटा जाली मान्छेसँग पुग्न सक्छ। धेरै ख्याल गर्नुहोला भन्दै सम्पूर्णलाई धेरै सम्झेको छु र माया पनि त्यस्तै गरेको छु, माया नमान्नुहोला भन्न चाहन्छु।
आज रिलिज भएको सङ पनि हेरेर मन पर्यो भने सर सेयर गरिदिनु होला भन्न चाहनुहुन्छ।
हजुर हजुर, यो त अवश्य हजुरहरूको लागि हो। मैले बेडमा बिरामी छु भनेर बेडमा सुतेर मलाई सहयोग गर्नुहोस् सहयोग गर्नुहोस् भन्दा मलाई साह्रै अप्ठ्यारो लागिरहेको अवस्था हो। 2 दिन भयो इमर्जेन्सीबाट निस्केको होइन। तपाईँहरूले यति मलाई सहयोग गर्नुभएछ भने अब मान्छेको राम्रै मान्छेको त भर हुँदैन, म त होइन अब उस्तै परे आधा ज्यानको मान्छे हुँ होइन भन्नुपर्दा। अब तपाईँहरूबाट मैले पाइरहेको छु माया, मैले तपाईँलाई केही दिन सकिनँ, त्यसैले यो गीत उपहार स्वरूप हजुरहरूलाई तलमाथि केही भइहालेछु भने पनि हुँदिनँ थाहा छ, तर जिन्दगीको भर छैन नि, भइहालेछु भने पनि तपाईँहरूले हजार बार मेरो गीत सुनेर मलाई सम्झिनुहुनेछ भनेर एउटा गिफ्ट उपहार सम्पूर्ण माया गर्नेहरूलाई दिएको छु, अवश्य पनि स्वीकार्नुहोला भन्न चाहन्छु।
कुन युट्युब च्यानलबाट आज रिलिज हुनेछ त्यो पनि भनिदिनुहोस् न।
हेमन्त कान्छा रसाइली युट्युब च्यानलबाट हुँदैछ, त्यसमा बाबुराम खत्री होइन, अब त्यस्तै अम्बिका नेपाली, डिआर सुजन जे हानेर सर्च गर्दा पनि तपाईँले भेटाउनुहुन्छ, नभए लौरी तितेको भनेर हान्नुभयो भने झन् छिटो आउँछ। हजुर
एकदमै धेरै व्यस्त हुनुहुन्थ्यो, यो व्यस्त समयको बावजुद हामीले थोरै समय उपलब्ध गराइदिनु भएकोमा बाबुरामजी यहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, हजुरहरूलाई पनि मलाई यहाँसम्म दुई चार शब्द मेरा माया गर्ने दर्शकहरूलाई पोख्ने, मेरो मनको वेदनाहरू पोख्ने, मेरो कन्ट्याक्ट नम्बरहरू दिने मौका दिनुभयो, त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
धन्यवाद।